दर्शकहरू स्वागत छ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि पुण्य गौतम सर हुनुहुन्छ। पुण्य सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
अहिले प्रियङ्काको पेटको बारेमा निकै चर्चा भइरहेको छ, सामाजिक सञ्जालमा यत्रतत्र भाइरल भइरहँदा तपाईँ चाहिँ के भन्नुहुन्छ यो बारेमा?
अब प्रियङ्काहरू नेपालमा धेरै हुनुहुन्छ, विदेशमा पनि हुनुहुन्छ। तपाईँले प्रदेश नम्बर 1 को प्रियङ्का राईको कुरो गर्नुभयो कि प्रदेश नम्बर 2 को प्रियङ्का यादवको कुरो गर्नुभयो कि प्रदेश नम्बर 3 को प्रियङ्का श्रेष्ठको चर्चा गर्नुभयो कि प्रदेश नम्बर 4 को प्रियङ्का शाक्यको कुरो गर्नुभयो कि प्रदेश नम्बर 5 को प्रियङ्का मगरको कुरो गर्नुभयो कि प्रदेश नम्बर 6 को प्रियङ्का जैसीको कुरो गर्नुभयो कि प्रदेश नम्बर 7 को प्रियङ्का मल्लको कुरो गर्नुभयो या प्रियङ्का गुरुङको कुरा गर्नुभयो या प्रियङ्का उही विश्व सुन्दरी बलिउडकी अहिले निकसँग सम्बन्ध गाँसिएकी, उनको पनि पेटको यत्रतत्र सर्वत्र चर्चा हुनुपर्ने तर अलि छायामा छिन्, उही प्रियङ्का चोपडाको कुरो गर्नुभयो कि वा हाम्रो बहुचर्चित नायिका जसले आफ्नो पेट, आफ्नो महान पेट जो बढेको छ र बच्चा पाउँदैछिन्, संसारकै अद्भुत बेबी जन्माउने उपलक्ष्यमा सरकारले अथवा राष्ट्रले नै एउटा उत्सव मनाउनु पर्छ भनेर छाती ठोकिरहेकी छिन्, उहाँको कुरा गर्नुभयो कि कसको कुरो गर्नुभयो, कुरो स्पष्ट भएन।
कलिउडको नायिका। तपाईँले भन्नुभएको अथवा तपाईँले अनुमान लगाउनु भएको सही हो। नेपालको अथवा कलिउडको नायिका नेपाली हिरोइन प्रियङ्का कार्कीको कुरा गरेको मैले।
ए उही हाम्री बहिनी जसको आफन्तले हिजो मलाई फोन गर्नुभएको थियो, विक्रम नामको हुनुहुँदो रहेछ। तपाईँले यो जानकारी गरौँ कि प्रियङ्का कार्कीज्यूको मावली पर्नुहुन्छ सुप्रसिद्ध व्यापारी दीपक मल्होत्रा, बिग हाउससँग सम्बन्धित छ र तपाईँले आयुष्मानजीलाई उहाँ जोइटिङ्ग्रे होइन त भनिदिनु भयो, तर त्यसले हो कि भन्ने भ्रम पर्यो भनेर उहाँले भन्नुभयो। खबरदार, आफ्नो पत्नीप्रति भक्त भएको, 24 घन्टा पत्नीको सेवामा हाजिर भएको, एउटा लामो लामो नाक गरेको आकर्षक दारीको धनी, 6 फिट अग्लो हाम्रा आयुष्मानलाई कसैले पनि जोइटिङ्ग्रे भन्यो भने मै मानहानिको मुद्दा चलाइदिन्छु। अनि अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु कि प्रियङ्का कार्कीको जुन ढङ्गको अहिले यो विश्वप्रसिद्ध भुँडी बढिरहेको छ, विश्वप्रसिद्ध यस मानेमा भने कि त्यति चर्चा त सायद त्यति पेटको चर्चा न करिना कपुरको भयो, उनी पनि आमा जन्माउन गइरहेकी थिइन्। अब न्युजिल्यान्डकी प्रधानमन्त्री पदमै हुँदाखेरि गर्भवती भइन्, प्रेग्नेन्सी पिरियडमा उनको पनि त्यति धेरै चर्चा भएन, इन्दिरा गान्धीले पनि सन्तान जन्माइन्, अनि एन्जेलिना जोलीले पनि जन्माइन्। तर हामी यति सौभाग्यशाली छौँ कि म त भन्छु सरकारले त्यो दिन जुन दिन उनी डेलिभरी हुँदैछिन् राष्ट्रिय उत्सवको घोषणा, महोत्सवकै घोषणा गरियोस्। बीबीसी, सिएनएन लगायतका वर्ल्ड क्लास मिडियाहरू यहाँ आउनेछन्। तपाईँका क्यामेराहरू एकदम स्ट्यान्ड बाई राख्नुहोला, कतिखेर प्रत्यक्ष प्रसारण हुने हो ठेगान छैन। प्रसुति गृहका डाक्टरहरू हतारिएका छन्, ज्योतिषीहरू पनि आतुर छन् कतिखेर यो अद्भुत महामानवको चिना कुण्डली बनाउने भनेर। त्यति मात्रै होइन, जन्म भयो जन्म भयो, अद्भुत बेबीको जन्म भयो भनेर कविहरू, गीतकारहरू गीत रचना गर्न, कविता लेख्न आतुर भएका छन्। 31 तोपको सलामी दिने तयारी पनि गरियोस्, राष्ट्रिय बिदा घोषणा गरियोस्। हुन त लटरी लाग्न सक्छ, शनिबारको दिन बच्चा जन्माइदिनु भयो भने शनिबार त पर्सि हो, राष्ट्रिय बिदा त यसै हुने भयो।
आज भोलि नै भइसक्नु भएको छ उहाँ, होइन?
त्यसकारण आज भोलि भरे भोलि भरे भोलि भरे भोलि हुनुभएको छ। र त्यो अद्भुत बालक कहाँ जन्मिएला? स्थल मार्गमा जन्मिने हो कि भनाइको मतलब काहीँ लग्जरियस गाडीमा सरर हिँडिरहेको बेला हो कि प्रसुति गृहमा महान बेबी जन्मने हो कि अथवा हवाई जहाजमा यात्रा गर्दा हवाई यात्रामा अथवा आकाश मार्गमा जन्मिने हो कि अथवा जलमा पनि हुनसक्छ, किनभने स्विमिङको बडो शौकिन हुनुहुन्छ उहाँ। अब म के भन्छु भने जन्मिने चाहिँ कतिवटा बेबी हो, उहाँको पेटको आकार प्रकार सबै हेर्दाखेरि यस्तो लाग्छ कि उहाँ जुम्लिया वा चम्लिया जन्माउन गइरहनु भएको छ। अब भैँसी किन्दा पाडो उपहार भने जस्तो छोराछोरी दुवै भयो भने त्यो सौभाग्यवती भनेर उहाँलाई भन्नुपर्ने हुन्छ। र खबरदार, उहाँको पेटको बारेमा नेगेटिभ टिक्का टिप्पणी गर्ने भए डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीले पनि दरिलो झापड दिनुभएको छ। आफ्नो छोरीको बढिरहेको भुँडीलाई प्रियङ्का कार्कीसँग तुलना गर्दै उहाँले धन्य भएँ म भन्नु पनि भएको छ। र खुदै हिसिला यमीको छोरी अर्थात् बाबुराम भट्टराईको छोरी मानुषी यमी भट्टराईले पनि प्रियङ्का जत्तिकै चर्चित होस् भन्ने शुभेच्छाका साथ आफ्नो पेटलाई राम्रैसँग प्रदर्शन गरेर वाह वाह बटुल्नु भएको छ। र मलाई जहाँसम्म लाग्छ हामी नेपालीहरू अलि टकेटिभ छौँ, अर्काको विषयमा पिठ्यौँ पछाडि कुरा काट्छौँ, यसको जरुरी छैन। अब
त्यसको ज्वलन्त उदाहरण तपाईँ पनि त हो।
विश्वमा पहिलो महिला म स्यालुट गर्छु जसले आफ्नो नाइटोबाट हुनेवाला बेबीलाई जुस पिलाउनु भयो। कम सौभाग्यशाली छौँ हामी, कसले गर्यो त्यस्तो घटना भन्दा त्यस्तो महान काम गर्ने प्रियङ्का कार्कीलाई धेरै धेरै धन्यवाद छ। र मैले तपाईँलाई भनिहालौँ, करिना कपुर गर्भवती हुँदा पनि यति हल्ला भएको थिएन र यो जन्मिनेवाला बेबी कति भाग्यमानी। भोलि पुण्य गौतमहरूको भिडियो हेरेर उसले के भन्ला कि नेपालमा मात्रै होइन संसारमै जन्मिनु अगाडि सबभन्दा बढी हल्ला खल्ला भएको बेबी यही हुनेछ।
त्यही त यहीँनिर मलाई एउटा प्रश्न आयो, जस्तो तपाईँलाई यहीँ रोकेँ मैले, यो भुँडीको यति चर्चा भयो कि पुण्य गौतम जसलाई युट्युब किङ भनेर मानिन्छ त्योभन्दा बढी चर्चा हुँदा पुण्य गौतमले आरएस गरिरहेछ भन्ने कुरा आइरहेछ।
मैले त युट्युबमा गणतन्त्र ल्याएर युट्युब राष्ट्रपति नै त्यो जन्मिनेवाला बच्चा होस् भनेर घोषणा गरिदिएको छु।
युट्युब किङ भन्न मना भयो।
होइन, मैले त किङसिप अन्त्य गरिसकेँ नि त, म त गणतन्त्रमा छु, त्यसकारण त्यो बेबीले मलाई टपिसक्यो।
त्यो पेटको बढी चर्चा हुँदा तपाईँलाई अलिकति डाहा लाग्यो?
डा होइन, म त खुसी छु, झमझमी मारुनी नाच मलाई छमछमी नाच्न मन छ त्यो देख्दाखेरि। म तपाईँलाई अर्को कुरो पनि के भन्छु भने, अब हेर्नुहोस् है, जुस पिलाएको तस्बिरदेखि स्विमिङ कस्टममा बेबी जम्प देखाउँदै खिचाएको तस्बिरसम्म उनको चर्चा र आलोचना होइन, आलोचना सरह उनले पचाइदिन्छन्, आलोचकलाई आलोचक ठानिदिन्छन्। यो चर्चा जति भयो त्यति राम्रो, झन्झन राम्रो हुँदैछ। र अर्को कुरो पनि मलाई के लागेको छ भने, प्रियङ्का कार्की जसले बेबी जन्माउँदै हुनुहुन्छ, अब मैले फेरि पनि भन्छु, अब यदि उहाँको बेबी चाहिँ वास्तवमै स्त्रीलिङ्गी हुनुभयो अथवा उहाँको नानी हुनुभयो भने त्यो नानी के हुनु होला यसो अनुमान गर्छु। यदि नायिका हुनुभयो, कलाकार हुनुभयो भने एन्जेलिना जोली अथवा करिना कपुर अथवा उही प्रियङ्का चोपडा वा आफ्नै आमा प्रियङ्का कार्की वा करिश्मा मानन्धर जस्तो हुनुहोला। नायकको रूपमा हुनुभयो भने ब्राड पिट अथवा टम क्रुज अथवा यता आउँदाखेरि सलमान शाहरुख, अक्षय को को छन् होइन, रणवीरहरू पनि छन् क्यारे। अनि त्यसपछि यता नेपालमा म आउँदैछु आफ्नो कुरामा, कहाँ तपाईँ अहिले छिटो छिटो मलाई सुरुङमा हुल्नुहुन्छ, म आफ्नो कुरामा आउँदैछु।
पुण्य गौतमै जस्तो हुने सम्भावना नि
अनि त्यसपछि नेपाली नायकको रूपमा भन्ने हो भने ब्रह्मा विष्णु महेश्वर सरहका शिवश्रेष्ठ भुवन केसी, राजेश हमाल वा अथवा यसो भन्न सकिन्छ आफ्नै हुनेवाला पिताजी आयुष्मान जस्तो भइदिउन् भनेर मैले आशीर्वाद दिन्छु। र याद गर्नुहोला, जन्मिनेवाला बेबी दानव होइन मानवै हुनेछ, मानव मात्रै होइन महामानव होस्, मेरो आशीर्वाद छ। र याद गर्नुहोला फेरि कसैले पनि अर्को कुरो पनि म तपाईँलाई भन्छु, म त आमाले घाँस काट्दा काट्दै जन्मिएको सन्तान हुँ, म कुनै राजमहलमा जन्मिएको मान्छे होइन। र राजनीतिक हिसाबले त्यो बेबी जन्मियो भने कस्तो होला, अब मेल भर्जनको कुरा गर्छु म।
कस्तो आकारको होला बाबुआमा नै त्यत्रो ठुला ठुला दारपातको हुँदा?
अब यस्तो लाग्छ ग्रेट खलीभन्दा अग्लो हुनेछ र ज्यानदार हुनेछ, दिलदार हुनेछ, सबै हुनेछ, आशीर्वाद छ। ग्रेट खलीको तस्बिर देख्नु भएको छ नि, 7 फिट अग्लो, यसो हेर्दा पनि शान्तिनु धर्रै चढेर हेर्नुपर्ने खालको होइन, रातदलको भीमे जस्तै ज्यान, आधुनिक भीमसेन जस्तो खम्बाली होस् म चाहन्छु। र यदि राजनीतिक रूपमा आउने हो भने चाहिँ उनी वास्तवमा म भन्छु अब्राहम लिङ्कनदेखि डोनाल्ड ट्रम्पसम्म अथवा जो बाइडेनदेखि जननेता कमरेड मदन भण्डारीसम्म, पुष्पलालसम्म अथवा युवा नेताको रूपमा चम्किने उसको यदि भविष्य छ र ऊ वास्तवमै पुरुषको रूपमा उनी जन्मिन्छन् भने पुण्य गौतम जस्तो हुनु भनेर आशीर्वाद कसैले दियो भने म त्यसमा खुसी हुनेछु। र अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु,
तर अर्को पुण्य गौतम बनिरहँदा तपाईँको भविष्य फेरि ओझेलमा पर्ला नि त, खतरा हुँदैन?
म त ओझेलमै पर्न चाहन्छु। यदि अर्को कुनै पुण्य गौतमले मलाई विस्थापित गर्छ भने सहर्ष स्वीकार गर्छु। र जहाँसम्म महिलाको रूपमा जन्मिने हो भने अब म भन्छु नेताको रूपमा अब इन्दिरा गान्धी जस्तो भए पनि भयो, एन्जेला मार्केल जस्तो भए पनि भयो जर्मनको चान्सलर, अथवा न्युजिल्यान्डको महिला प्रधानमन्त्री जस्तो भए पनि भयो, अथवा एक हिसाबले भन्नुपर्दाखेरि नेपालकै विद्यादेवी भण्डारी जस्तो बने पनि भयो र फ्लोरेन्स नाइटिङ्गल जस्तो पनि भयो।
त्यत्रो आलोचना भयो उहाँको त।
तर राजमहलमा जन्मिएको सन्तान सिसाको महलमा जन्मिएर बाबा चिउराको बोट कस्तो हुन्छ भन्दै आफ्नो बुवालाई सोध्ने वा ऐश्वर्यको झ्याङमा पिङ खेल्न चाहने यो वर्गमा जन्मिएर पनि कहिलेकाहीँ सन्तान पारस हुन सक्छ, झोपडीमा जन्मिएको पनि सी जिनपिङदेखि पुण्य गौतमसम्म हुन सक्छ भन्ने कुरोको उदाहरण अहिले हामी छौँ, पृथ्वीमा जीवितै भएर प्रकट गरिरहेका छौँ। र याद गर्नुहोला, प्रियङ्का कार्कीजी ले अहिले त मेरो सूचना अनुसार उहाँको यो पेट, महान पेट बढ्दै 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 दिन दुगुना रात चौगुना हुँदै, सायद म त चाहन्छु अझ प्रचार बढी होस् भनेर प्रकृतिको असीम अनुकम्पाले 18 महिना अवधि दियोस्। 9 महिनामा सन्तान जन्मिन्छ, 18 महिनापछि जन्मियोस्, किनभने यसको चर्चा प्रचार ज्यादै बढ्छ। हुन त यो भिडियो तपाईँहरूले गरिरहँदा उहाँको बेबी जुम्ल्याएको रूपमा, सिङ्गल रूपमा वा चम्ल्याएको रूपमा, 3टा सन्तान, 2टा सन्तान वा एउटा सन्तानको रूपमा, प्रकृतिको वरदान 2 सन्तान वा 3 सन्तान वा 1 सन्तान भइसकेको हुनसक्छ। अनि त्यसपछि तपाईँहरूलाई अर्को कुरो पनि,
त्यति धेरै पायो भने तपाईँको के अनुमान छ, छोराछोरी अथवा के हुने सम्भावना?
सन्तानले डाँडा काँडा ढाक्नेछन्, के हुनु? र अथाह सम्पत्ति छ, उनकी हजुरआमा पनि लडतरी महिला होइनन्। यस्तो सुप्रसिद्ध ब्याङ्कर जो आजको उमेरमा पनि ब्युटी पार्लरमा गइन् भने 3 घन्टासम्म व्यस्त हुने उनको चाहना हुन्छ। त्यस कारणले गर्दाखेरि पोस्टमोडर्न हजुरआमाको पोस्टमोडर्न सन्तान। र यस्तो लाग्छ कि प्रियङ्का कार्की खुद कमलको फुलबाट जन्मिएकी थिइन्, उनलाई उनकी आमाले होइन। वास्तवमा भन्ने हो भने पृथ्वीमा पहिलोचोटि गर्भवती हुन गइरहेकी छिन् प्रियङ्का कार्की जस्तो अनुभूति भइरहेको छ। किनभने स्वर्गका जातकहरू, मैले मेटाफोरिक रूपमा भने, कमलको फुलमा जन्मिन्छन् रे। र पहिलो आमा हुन गइरहेको जत्तिकै यो जुन खालको महोत्सवै मनाउने उहाँको घोषणा छ। र 10 चोटि त बेबी सावर गर्नुभयो उहाँले, लजा। अब 11औं 12औं चोटिमा को को छुट्ने, को को निम्तामा बोलाइने हुन् थाहा छैन। मलाई जहाँसम्म लाग्छ यो बेबी सावरको जुन पैसा छ, यदि त्यो गरिबको बस्तीमा गएर खर्च गरेको भए 2-4वटा बस्तीको गरिबी दूर हुन्थ्यो। ए लेट नाइट पार्टी दिनौँ, पार्टी गर्दा गर्दै नाच्दा नाच्दै जन्मियो भने त झन् अब अचम्मै हुन्छ, त्यो बेबीको इतिहासै अद्भुत हुनसक्छ। त्यस कारणले गर्दाखेरि प्रियङ्का कार्कीले फेरि अब अलिकति म सिरियस भएँ, प्रियङ्का कार्कीको सवालमा कतिपयले यो अननेसेसरी भयो, यस्तो गर्ने हो, प्रेग्नेन्सी पिरियड भनेको गोप्य हुन्छ, प्राय नारीहरू आफ्नो शरीरलाई प्रदर्शन गर्दैनन् भनेका छन्। उनी त स्विमिङ कस्टम टु पिसमा देखिएकी छिन्, देखाउनु पर्ने जति अङ्ग उनले देखाउन पाउनुपर्छ भनेर मानवाधिकारवादी नारी अधिकार कर्मीहरूले झन्डै हाम्रो सातो खाएको। अब म तपाईँलाई के भन्न चाहन्छु भने, ए बाबा, देखाउनु पर्ने जति अङ्ग उहाँले देखाएर छाडिसक्नुभयो, बाँकी कुराको माग डिमान्ड नगरौँ, म यो भन्छु। र याद गर्नुहोला, त्यो भाग्यमानी डाक्टर को होला जसले प्रियङ्का कार्कीको यो हुनेवाला बेबीलाई जन्म दिने गरी एउटा सेवा गर्ने मौका पाउनुहुनेछ। र कविहरूले कविता लेख्नेछन्, अब जन्म भयो, जन्म भयो, अद्भुत बेबीको जन्म भयो। अब सायद निर्माताहरूको अहिले ठुलो मिटिङ छ, अब लकडाउन खोलिसकेपछि प्रियङ्का कार्कीको सन्तान सम्बन्धमा एउटा फिल्म बनाऊ भनेर। अथवा म त यसो पनि भन्छु कि यहाँको प्रचार यति बढी भयो कि भूगोलको सिमाना नाग्यो, कतै विश्व भूगोल लड भने झैँ भारतका कतिपय फिल्मी निर्माताहरू, रिपोर्टरहरू झुक्किएर ओहो प्रियङ्काको बेबी जन्मिएछ भनेर निकवाला बेबी जन्मियो भनेर मुम्बई नजानु होला, काठमाडौँ आउनु होला। यो कुरा म भनिदिन्छु। उताको प्रियङ्काको भन्दा यताको प्रियङ्काको चर्चा बढी हुनु भने हामी भाग्यमानी हुनु पनि
ठिक छ, अब हामी अन्त्यमा आइसकेको छौँ पुण्य सर। अब उहाँले बच्चा जन्माउने दिन चाहिँ त्यहाँ उहाँको त्यो वरिपरिको वातावरण कस्तो होला, कस्तो अनुमान गर्नुभएको छ र पुण्य गौतमलाई बोलाउट होला कि नहोला
होइन। पुण्य गौतम गए पनि नगए पनि के भएर, अब गाउँघरमा एउटा उखान छ, तपाईँलाई थाहा छ होइन। अब म त्यो उखान भन्न चाहन्न है फेरि, किनभने अलिकति आपत्तिजनक हुने भयो जस्तो लाग्यो।
भनिदिनुहोस् तपाईँले। अब शङ्कामा लङ्का जलाउनु भयो कि के हो
कोहीलाई के धन्दा, कोहीलाई के धन्दा, घर जमाइलाई खानाकै धन्दा भने जस्तो पुण्य गौतम र प्रियङ्का कार्कीजीको बच्चा कतिखेर जन्मिएला यसको अधीर्य प्रतीक्षा हुनुभन्दा पनि उहाँको जन्मिनेवाला बेबीको सुस्वास्थ्य, दीर्घायु, दीर्घजीवनको कामना गर्छु र खबरदार।
निमन्त्रणा कार्ड आयो भने जानुहुन्छ तपाईँ?
अब त्यो भयो भने, कार्ड आयो भने अथवा आउन सक्ला, त्यो छुट्टै कुरो हो।
पार्टी नै होला नि त, भव्य पार्टी, किनभने यति धेरै चर्चा भएको मान्छेको पक्कै पनि भव्य पार्टी हुनसक्छ।
होइन, एउटा कुरो चाहिँ म तपाईँलाई भन्न चाहन्छु, अब जन्मिनी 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 भरे भोलि भरे भोलि भइरहेको छ अरे। र मलाई जहाँसम्म लाग्छ धेरै युट्युबको ध्यानाकर्षण भन्दा पनि कर्पोरेट मिडियाहरूले लाइभ गर्ने हो कि भनेर सोचिरहेको जस्तो मलाई लागेको छ। भोलि सिएनएन आउला, बिबिसी आउला, अथवा अल जजिरा आउला, कान्तिपुर आउला, अरू मिडिया आउलान्, रातो पार्टी, सेतो पार्टी, के के पार्टीहरू, विभिन्न पार्टीहरू त्यहाँ झुम्मिएलान्। मलाई जहाँसम्म लाग्छ कि इतिहासमा विश्वमै होला कुनै बच्चा जन्मिँदा यति हल्ला खल्ला भएको पहिलो रेकर्ड हो। Guinness book of the world रेकर्डले पनि यसबारेमा अलिकति चिन्ता र सरोकार व्यक्त गरिदिए हामी धन्य हुन्थ्यौँ।
हस्, धन्यवाद यहाँलाई।
म पनि धेरै धेरै तपाईँलाई धन्यवाद दिन्छु। र अब हेर्नुहोला, करिना कपुर जब सुकेर सुकी टाट भइन् त्यसपछि जिरो फिगरवाला हिरोनीको डिमान्ड भयो त्यहाँ। नेपालमा अब प्रियङ्का कार्की मोटाउनु भएको छ, करिश्मा मानन्धरपछि उहाँ अब हेर्नुहोला अलि मोटी मोटी नायिकाको डिमान्ड हुने पक्का छ।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। नयाँ सिनेमाको नाम पनि यस्तो आउन सक्छ, अद्भुत बेबीको जन्म र प्रियङ्का कार्की र उहाँको बेबीको विषयमा फिल्म बन्नेवाला हुन सक्छ है। धन्यवाद।
हस्, जागे।